Hello guys and welcome to my channel. आज चाहिँ हामी फुड भ्लग पनि गर्दैछौँ। धरान जाने पनि काम छ अनि त्यसपछि त्यहाँ फुड फन पनि गर्ने सोचिरहेको छौँ। धरानको फुडहरू कस्तो, मेन त मलाई मनपर्ने भनेको धरानको थुक्पा नै हो क्या। अनि त्यहाँ थुक्पा खान चाहिँ जानु मन लागेको छ। अनि एउटा लास्ट के मनपर्छ भने धरानको पान मनपर्छ क्या मलाई। पान कहाँ नि कहाँ मनपर्छ म त्यो तपाईँलाई देखाउँछु। अनि प्लिज do comment गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस्। अनि एउटा कुरा भन्नु मन थियो यार, अनि यो के भन्छ, यो गेबिल स्टाइल कि के भन्छ नि, त्यो एआईबाट बनाउने यो जुन मलाई मनै परेन। के भन्छ यो, अब च्याट जिपिटीले फ्रीमै, अब त्यो फ्रीमै इन्फर्मेसन गेन गरे जस्तो लाग्यो क्या मलाई। जस्तै कि अब हामी च्याट जिपिटीमा आफ्नो पर्सनल कुराहरू, फोटोहरू हाल्छौँ नि त त्यहाँ, त्यो त उनीहरूले पाइरहेको छ नि त डाटाहरू, सबै डाटाहरू उसले फोटोहरू पाइरहेको छ नि त त्यहाँ होइन। अनि अब हामीलाई कस्तो हुन्छ, अब हामीले कति पोस्ट नगर्ने प्राइभेट फोटोहरू पनि हामीले हालिरहेको हुन्छौँ नि त त्यसमा त। त्यही त मलाई चाहिँ लाग्छ, जहाँ जहाँ लाग्छ यिनीहरूले सबै त्यो फोटोहरू कलेक्ट गरे जस्तो लाग्छ कि मलाई च्याट जिपिटीलाई। यसै त्यसै फ्रीमा किन दिनु त, यत्रो पुरै पे गरेर पे गर्ने खालको पनि छ नि त एआईहरूको त। अनि किन एक्कासी यसले फ्री बनाइदियो त, अलिकति सोच्ने दिमाग पनि छ है। त्यही एउटा मलाई चाहिँ यो त्यति मन पर्दैन। ल गाइस, अब चाहिँ म तपाईँलाई धरान गएर देखाउँछु ल। ओके, अहिले चाहिँ म ठ्याक्कै यो तर्राको जङ्गलमा यहाँ आएको छु जस्ट उखु जुस खानको लागि। ए अङ्कल,
हजुर,
यहाँ मान्छेहरू चाहिँ कतिको युजली आउँछ यहाँ?
यहाँ आउनुहुन्छ हजुर। गर्मी महिना हो, उखुको जुसले जन्डिस लाग्न दिँदैन, लिभर साफ गर्छ, पिसाब साफ गर्छ, शरीरमा पानीको आवश्यकता पुरा गर्छ, धेरै फाइदाजनक छ यो।
गर्मी महिना मात्रै होइन, जाडो महिना पनि आउँछ यहाँ?
जाडो महिनामा पनि आउनुहुन्छ, तर जाडो महिनामा अब चिसोले गर्दा अलिक कमै खान मान्नु।
ए भनेपछि गर्मी महिना चाहिँ धेरै आउँछ होइन त?
हजुर,
तपाईँले खोलेको चाहिँ कति भयो यहाँ?
म उखुको जुसको व्यापार गरेको 12 वर्ष क्रस गरेको छ।
बाह्र वर्षदेखि तपाईँले यहीँ गरे?
यहाँ होइन, म आपगाछी चोकमा गर्ने गरेको।
ए आठगाछी चोकमा पनि गर्नुहुन्थ्यो।
इटहरीदेखि लिएर धरानको बिचमा उखुको जुस सुरुवात गरेको म फर्स्टमा
ए तपाईँले नै स्टार्ट गर्नुभयो कि तपाईँको फ्यामिली बिजनेसबाट हो?
म नै हो।
ए तपाईँले नै गर्नुभएको।
हजुर, स्टाफ हो, सहयोगी साथी।
अनि उहाँ भाइ चाहिँ ए स्टाफ हो। ए भनेपछि युजली आइरहेको हुन्छ मान्छेहरू यहाँ।
हजुर हजुर
Thank you, thank you भाइ। ल thank you दाइ, मैले खाएँ त।
हजुर हजुर।
तपाईँलाई पनि खानु मन छ भने ठ्याक्कै तर्राको जङ्गल कट्ने बित्तिकै यहाँ साइडमा देख्नुहुन्छ, यहाँ दाइलाई भेट्न सक्नुहुन्छ। दाइ यहीँ हुनुहुन्छ, दाइले पाउनुहुन्छ। चिसो गर्मीमा उखुको जुस दामी हुन्छ।
यो पदिनाको पात पनि लगाइन्छ, यसले गर्दा ग्यास्ट्रिक पनि कम हुन्छ, स्वास्थ्यलाई धेरै लाभदायक चिज हो।
ल ए पुदिना होइन यो?
पुदिना हो।
पुदिना
हल्का बोनसको पनि व्यवस्था छ खानु हजुर,
बोनस पनि छ। ए बोनस पनि ल thank you दाइ, चेस टु ब्रदर।
तपाईँलाई पनि हजुर। ल हस् हजुर, हस्।
आज चाहिँ हामी धरान जान लागेको, उसको काम रहेछ धरान जानुपर्ने, अनि उसको साथी कोही थिएन। अनि मलाई म सुतिरहेको मान्छे, काम गरिरहेको मान्छे जबरजस्ती जाउँ कि जाउँ भनेर मलाई चाहिँ विराटनगरबाट धरान जानको लागि चाहिँ उसले साथी बोलाएर लिएर आएको छ। अब आफै भन्नु गाइस, तपाईँहरूले के भन्नुहुन्छ उहाँलाई? मलाई म विराटनगरको मान्छेलाई जबरजस्ती उसको कामको लागि, ओइ यहाँनिर हेर्नु न, उसको साथी पनि भेटाएँ फाइनल्ली मैले यहाँनिर चाहिँ। So finally we are in Dharan. Okay, finally Dharan आइपुग्यो। धरानको भाइब चाहिँ वेदरले गर्दा पनि एकदम राम्रो हुन्छ। तिमीलाई चाहिँ धरानको के मनपर्छ खास गरी?
केटीहरू
के अरे?
मलाई धरानको अर्को मेन के मनपर्छ भन्दाखेरि चाहिँ धरान एकदम क्लिन हो नि त होइन। हेर्नु झुलुङ्गी ग्रिन सिटी पनि भनिन्छ। अनि यहाँ हेर्नु न कस्तो मजाले राखेको क्या, टक्क डस्टबिन जस्तो बनाएर डोकोमा क्या, टक्क चिटिक्क बनाएर राखिदिइरहेछ। धरानलाई चाहिँ म सल्युट गर्छु यार, कसम कसम क्लिन सिटी नै भन्छु है। दामी बनाएर राखेको छ, जुगाड चाहिँ हो क्या। डस्टबिन राख्न नसके पनि टक्क जो जो मान्छे आउँछन् यहाँ, के अरे मान्छेहरू आएर खान्छन्, पानीमा पुलमा फोटो खिच्छन् होइन, पुलमा फोटो खिच्छन्। अन्त पानी सानी खाएकोहरू चाहिँ टक्क मजाले यहाँ राखेको छ क्या, चिटिक्क बनाएर देखाएको छ ठ्याक्क डस्टबिन। प्लिज तपाईँहरू पनि डस्टबिनमै हाल्नु होला। ठ्याक्क यहाँ आएपछि सानोको यादहरू आए जस्तो भयो यार एकछिन त, टलक्क टक्क वरिपरि क्या। मलाई मात्रै होइन, जो जो सैनिक हुँदैछ सबलाई आयो पनि होला। टक्क हामी यहाँ चाहिँ लुगाहरू फेर्थ्यौँ क्या, टक्क हामीलाई आउटड्रेसहरू लाउनु दिँदैन थियो नि त, त्यो सर्ट र पेन्ट मात्रै लाउनु लाउँथ्यौँ। टक्क यो यहाँ चाहिँ लुगा फेर्थ्यौँ क्या हामी।
लुगा फेर्थेँ मेरो स्कुलको बेला कस्तो मेमोरिज छ क्या यो। ल हामी चाहिँ लोकेसनमा पनि आइसक्यौँ। लोकेसन चाहिँ ठ्याक्कै यो भ्यू पोइन्टदेखिको ठ्याक्क साइडमा एउटा उकालो जाने बाटो छ, त्यहाँदेखिको लोकेसन दामी छ, भ्यू एकदम रिफ्रेस हुन्छ, चिल हुन्छ। गर्मी महिनामा चाहिँ आउने ठाउँ नै हो क्या यो। अनि यहाँको चाहिँ चटपटे चाहिँ मलाई बेस्ट लाग्छ,
हेलो,
चटपटे पनि बवाल पाउँछ। अनि अरू खानेकुरा पनि मगाएको छौँ हामीले, मात्रै होइन नि त, म पनि खाएन नि त
दामी छ चटपटे, दामी छ।
हो। यहीँ नै हो क्या त्यो आन्टीलाई मेरो साथीले तिर हालिदिनु न आन्टी भन्थ्यो कि प्याजभन्दा धेरै खोर्सानी क्या। चटपटे चाहिँ A1 छ यहाँ, ठिक छ नि त। धरानलाई चिनिने भनेकै नै च्वाचेबाट हो, त्यो एउटा च्वाचे नै मगाएको। अनि बेस्ट धरानहरूले के अरे भात खाँदैनन् अरे क्या, धरान
बिहान उठेर खाजा के भन्दाखेरि थुक्पा,
थुक्पा अरे क्या, त्यसलाई थुक्पा चाहिँ बेस्ट अरे क्या धरानको चाहिँ।
ब्रेकफास्टै थुक्पा,
ब्रेकफास्ट चाहिँ थुक्पा, ब्रेकफास्ट लन्च डिनर सबै थुक्पै थुक्पा अरे क्या।
डिनर सबै थुक्पा।
त्यहाँबाट थुक्पा मगाएको छु। यो चाहिँ हाम्रो च्वाचे भइहाल्यो। च्वाचे चाहिँ धरानकै हो नि त, लोकल च्वाचे कस्तो हुन्छ हेर्नु न, चाखौँ न, चाख न त्यही भाइ।
म सुप खान्छु ल। सुप यस्तो मिठो छ नि, यस्तो मिठो सुप छ नि, कसम
लोकल खाना आउँदैन।
यस्तो मिठो सुप छ नि, यस्तो मिठो सुप छ लिटरली।
यो ट्राई गर न, दामी छ। कस्तो छ? दामी हो नि त।
दामी छ खानाहरू।
यस्तो दामी भ्यूमा यस्तो राम्रो खाना, वाह।
कहाँ पाइन्छ?
धरानमा
धरान।
आएको फाइदा भयो नि त आज। काम चाहिँ आज भएन मेरो, हुँदै भएन। ठिकै छ, नेक्स्ट टाइम फेरि आउँदाखेरि फेरि यहाँ छिर्नुपर्छ। काम नभएको कारण अर्को मेरो भ्लग आउनको लागि होला नि त, होइन? त्यसको लागि अर्को भ्लगको लागि चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् ल।
अनि बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला।
तपाईँहरूले कमेन्ट लाइक गर्नुभयो भने चाहिँ यस्तो यस्तो खाएकोहरू अझै पनि आउँछ होइन, म मोटिभेट हुन्छु अझै बनाउनुलाई। त्यही भएर कमेन्ट लाइक गरिदिनु होला है। लु अब हामी खान्छौँ, यस्तो मिठो छ। यो ठाउँको नाम चाहिँ सारङ्गा हो अनि होटलको नाम चाहिँ क्षितिज। तपाईँ धरानमा हुनुहुन्छ भने यहाँ हुन सक्नुहुन्छ, दामी छ। जाउँ ल अब पान खानलाई।
ओके, पान खान जाउँ अब।
Let's go to पान। अब यो चाहिँ हाम्रो धरानको पान फेरि प्याकिङ हुन्छ है त। शेष तिमी खाऊ। ठ्याक्कै यो चाहिँ ठ्याक्कै प्राइम ब्याङ्कको सिधा यतापट्टि छ है। यति जुस भएछ कि भित्र बोल्नै सकेको छैन क्या। यो सकेपछि बोल्छु ल। पान पनि खाइयो अनि प्याकिङ पनि गरेको छु मम्मीलाई लगाइदिनुको लागि। मम्मीलाई पनि मनपर्छ क्या यो पान चाहिँ। यो पान चाहिँ ठ्याक्कै यो प्राइम ब्याङ्कको अपोजिटमा विकास पान पसल भन्ने ठाउँ छ है, विकास पान पसल। ल आजको भ्लग चाहिँ यति नै। अघि भ्लग कन्टिन्यू गर्नै सकिनँ के अरे, मोबाइलको ब्याट्री नै सक्यो। अनि चाहिँ जिमीसँग इभिनिङ वाकिङको लागि निस्केको। यो चाहिँ हाम्रो घर छेउको काले है। यहाँ चाहिँ काले के छ तेरो खबर? जहिले यस्तो क्युट छ भने नि यो, तर योसँग चाहिँ यो जेलस हुन्छ ओभर। केही न केही ल्याइदिन्छु, आज केही छैन ल काले, बिस्कुट छैन, भोलि ल्याइदिन्छु। आज म कहाँ गएर आएको थिएँ, भोलि ल्याइदिन्छु ल। ल त कहाँ थिएन अघि चाहिँ बोलाउँदै थिइनस् त? उठ, त्यसरी नसुत, उठ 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 उठ। यिनीहरू चाहिँ जिग्री पनि होइन, दुश्मन होइन अझै। आइज जुमिन। ल गाइज कस्तो लाग्यो होला भ्लग हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। के बाई बाई काले, बाई।
काले यहाँ आइज त, बाई। ल ल जा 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 जा, नजाने? क्युटी छ क्या यो पनि।